नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो। म साइकाट्रिस्ट र सेक्सोलोजिस्ट हुँ। आज हामी इरेक्टाइल डिसफङ्सनमा प्रयोग हुने एउटा प्रमुख औषधि टाडालाफिलको बारेमा कुरा गर्छौँ। 1998मा भायग्राको डिस्कभरी भएपछि, भाइग्रा अर्थात् सिल्डेनाफिल बजारमा आएपछि इरेक्टाइल डिसफङ्सनको उपचारमा एउटा क्रान्ति नै आएको थियो र त्यसपछि सिल्डेनाफिल र भाइग्रा जस्ता औषधिहरू, थुप्रै औषधिहरू बजारमा आए। त्यसमध्ये एउटा टाडालाफिल प्रमुख औषधि हो र यही औषधिको बारेमा आज हामी अलि विस्तृतमा कुरा गर्छौँ। टाडालाफिल औषधि इरेक्टाइल डिसफङ्सनमा प्रयोग हुने एउटा कमन औषधि हो। यसले भाइग्रा जस्तै या सिल्डेनाफिल जसरी नै काम गर्छ, अर्थात् यो पनि फोस्फोडाइस्टेरेज 5 PDE5 inhibitors भन्ने ग्रुपमा पर्ने औषधि हो। तर भाइग्राको केमिकल सिल्डेनाफिल भएको जस्तै टाडालाफिल भन्ने चाहिँ एउटा आफै अर्को छुट्टै केमिकल हो। भाइग्रा अर्थात् सिल्डेनाफिलको बारेमा मैले एउटा भिडियो पनि बनाएको छु, त्यसको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरू गएर हेर्नुहोला। टाडालाफिल र सिल्डेनाफिल एउटै ग्रुपको औषधि भए पनि यो थुप्रै कुराहरूमा फरक छ। पहिलो फरक भनेकै यिनीहरूको डोज हो। टाडालाफिल 2.5 एमजीदेखि 20 एमजीसम्मको डोजमा आउँछ भने सिल्डेनाफिल चाहिँ भाइग्रा चाहिँ 25 एमजीदेखि 200 एमजीसम्मको डोजमा आउँछ। अब यो कति डोज कुन बिरामीले कसरी खाने भन्ने कुरा चाहिँ तपाईँले चिकित्सकको सल्लाहमा मात्रै लिने हो। अब टाडालाफिल 2.5 र 5 एमजी चाहिँ कहिलेकाहीँ चिकित्सकले डेली खानु पनि बिरामीहरूलाई दिन सक्नुहुन्छ भने 10 एमजीदेखि 20 एमजी चाहिँ चाहिएको बेला मात्रै खाने औषधिको डोज हो। अर्को फरक भनेको चाहिँ यसको हाफ लाइफ हो। अब हाफ लाइफलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तै टाडालाफिलको हाफ लाइफ अलि लामो छ, 14 घन्टाको हुन्छ भने सिल्डेनाफिलको हाफ लाइफ जम्मा 4 घन्टाको छ। भनेको मतलब के भयो भन्दाखेरि 14 घन्टापछि पनि यो औषधिको हाफ डोज 10 एमजी ट्याब्लेटको हाफ डोज 5 एमजी बिरामीको रगतमै रहिरहेको हुन्छ। भनेको मतलब टाडालाफिल अलि लामो काम गर्ने औषधि हो। यसले कमसेकम 36 घन्टासम्म काम गर्छ भन्ने रिसर्चहरूले देखाएको छ। भन्नु मतलब 36 घन्टासम्म अलिअलि डोज बिरामीको रगतमै रहिरहन सक्छ। यही कारणले यो औषधिलाई विकेन्ड पिल पनि भनिन्छ। एकचोटि लिएपछि विकेन्डभरिको लागि काम गर्ने भयो भन्ने हिसाबले। सिल्डेनाफिलको हाफ लाइफ जम्मा 4 घन्टाको हुन्छ। त्यसैले सिल्डेनाफिल चाहिँ यति लामो काम गर्दैन, 4-5 घन्टा 6 घन्टासम्म मात्रै यसले काम गर्छ। अब साइड इफेक्टको कुरा गर्ने भए टाडालाफिलको साइड इफेक्ट भनेको टाउको दुख्ने या कहिलेकाहीँ नाकहरू बन्द हुने, जिउवा दुख्ने, यो जस्तो साइड इफेक्टहरू हुनसक्छ। अब यो साइड इफेक्टहरू भयो भने चिकित्सकले त्यो साइड इफेक्टलाई कम गर्ने औषधिहरू या कहिलेकाहीँ डोजहरू तलमाथि गर्न सक्नुहुन्छ। अर्को कुरा हामीले बुझ्न के जरुरी छ भन्दाखेरि यो भाइग्रा जस्तै सिल्डेनाफिल जस्तै टाडालाफिल पनि आफैले खाने औषधि होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यङ एजका मानिसहरू अब म गर्लफ्रेन्डसित आज पहिलोचोटि बाहिर जाँदैछु, आज मलाई पहिलोचोटि सेक्स गर्नु छ, त्यही भएर अलिक कन्फिडेन्टको लागि या मेरो इरेक्सन आउँदैन कि भन्ने पहिले नै एउटा डर भएर टाडालाफिलको सेवन गर्नुहुन्छ। फार्मेसीमा गएर किनेर टाडालाफिलको सेवन गर्नुहुन्छ। अब यसले के गर्छ भन्दाखेरि इरेक्सन त राम्रो गराइदिन्छ, तर त्यसपछि दोस्रोचोटि तेस्रोचोटि सेक्स गर्दाखेरि उहाँहरूलाई पहिले नैदेखि अब मेरो त नेचुरली हुँदैन, अस्ति त मैले टाडालाफिल खाएर मात्र मलाई यस्तो भएको थियो, मलाई कडापन आएको थियो भनेर एउटा साइकोलोजिकल डिपेन्डेन्स जस्तो भइदिन सक्छ। भनेपछि हरेकचोटि सेक्स गर्नुभन्दा अगाडि यो खानै पर्ने जस्तो कम्पल्सन जस्तो भइदिन सक्छ, एउटा डिपेन्डेन्सी जस्तो भइदिन सक्छ। त्यही भएर यो औषधि कुन बिरामीले कति डोजमा खाने हो, कस्तो बिरामीले खाने हो, कस्तो बिरामीलाई यो औषधिले काम नगर्ला, त यो सबैको सल्लाह तपाईँलाई आफ्नो चिकित्सकले मात्रै दिनुहुन्छ। त्यही भएर बिना चिकित्सकको सल्लाह यो औषधि तपाईँहरूले सेवन गर्नु चाहिँ हुँदैन। सिल्डेनाफिल जस्तै यो औषधि पनि नाइट्रेट्स, नाइट्रोग्लिसरिन जस्ता औषधिहरू प्रयोग गरेको बिरामीले चाहिँ प्रयोग गर्नु हुँदैन, किनभने यसले त्यसलाई एकदमै नकारात्मक साइड इफेक्ट गराउन सक्छ। त्यही भएर नाइट्रोग्लिसरिन, नाइट्रेट्स ग्रुपका औषधिहरू प्रयोग गरेका बिरामीलाई यो औषधि कन्ट्राइन्डिकेटेड औषधि भन्नु मतलब यो औषधि प्रयोग गर्नै मिल्दैन। अब बुझ्नुपर्ने कुरा के छ भने टाडालाफिल इरेक्टाइल डिसफङ्सनको लागि एउटा राम्रो औषधि भए पनि कस्तो बिरामीले कति डोजमा खाने, कस्तो बिरामीले यो औषधि खाने, कस्तो बिरामीलाई यो औषधिले सुट गर्दैन, यो सबैको डिसिजन तपाईँको चिकित्सकले दिने हो। फार्मेसीमा गएर आफ्नै अन्दाजको भरमा या मेरै भिडियो सुनेको भरमा गएर औषधि किनेर तपाईँहरूले खानु चाहिँ भएन। तपाईँलाई यदि समस्या छ भने एउटा एक्सपर्टकहाँ गएर उहाँसित कुरा गर्नुहोस्, यस्तो यस्तो समस्या छ। एक्सपर्ट भनेको एक्सपर्ट नै हो, उहाँले बुझ्नुहुन्छ कति डोजको औषधि, कुन औषधि तपाईँलाई राम्रो गर्ला। सिल्डेनाफिलले राम्रो गर्ने पनि हुनसक्छ, टाडालाफिलले राम्रो गर्ने पनि हुनसक्छ, या तपाईँलाई औषधिको प्रयोग गर्नु नपर्ला। कहिलेकाहीँ इरेक्टाइल डिसफङ्सन किन भइरहेको छ त्यसको रोगको उपचार गर्नु पनि एकदमै जरुरी हुन्छ।
त्यसको कजको उपचार गर्नु पनि जरुरी हुन्छ, त्यो पनि पत्ता लगाउनु जरुरी हुन्छ। त्यही भएर आफैले गएर फार्मेसीमा गएर यो औषधि किनेर खाने त्यस्तो चाहिँ कदापि नगर्नु होला। हस्, आजलाई यति नै। अब यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।